सफल कार्यक्रम प्रस्तुता सरलाई। त्यसै गरी आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका ध्रुव सिंहखडाज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय पर्यटन मन्त्री, पर्यटन तथा वातावरण मन्त्रीज्यू, त्यसै गरी प्रदेश सभासद इन्द्रलाल सापकोटाज्यू, त्यसै गरी काठेखोला गाउँपालिकाका प्रमुख अमरबहादुर थापाज्यू, त्यसै गरी हाम्रा यस काठेखोला गाउँपालिकाका पर्यटन संयोजक सङ्घ र चित्रकला समितिका सदस्यज्यू, त्यसै गरी छिमेकी गाविसबाट पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी यस हाम्रा काठेखोला गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा एउटा उत्साहका साथ अगाडि यहाँ हामीलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आम जनसमुदायहरू, त्यसै गरी राष्ट्र सेवामा समर्पित धम्जा प्रहरी चौकी बिउका इन्चार्ज, त्यसै गरी घोडाबाटो सुरक्षा बेस क्याम्पका सेना प्रमुखज्यू, त्यसै गरी विभिन्न तह र तबकामा रहनुहुने विभिन्न राजनीतिज्ञ व्यक्तित्वहरू, विभिन्न समाजसेवी व्यक्तित्वहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी, पर्यटन प्रेमी आम महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी यस हाम्रो शिबधुरी सामुदायिक होमस्टेको तर्फबाट म एकमुष्ट रूपमा यहाँहरूलाई म न्यानो माया अर्पण गर्न चाहन्छु।
धेरै फुल रहेछ क्या। नआउने भन्दा कि त नआउँदो रहेछ क्या। हुन्छ, जुम गरौँ।
त्यसै गरी यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल बनाउनको लागि अहोरात्र खट्नुहुने हाम्रा विभिन्न सङ्घ संस्थाहरू, नेपाल आदिवासी जनजाति इन्द्रेणी समूह, त्यसै गरी दलित सञ्जाल, त्यसै गरी बिहानी युवा क्लब, त्यसै गरी त्रिपुरेश्वर युवा क्लब, त्यसै गरी सिर्जना सांस्कृतिक परिवार लगायत व्यक्तिगत रूपमा अहोरात्र खट्नुहुने ती मनहरूमा म एकपटक पुनः मेरो न्यानो न्यानो माया भन्न चाहन्छु। र यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा यहाँ सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण सबैमा म धेरै धेरै ऋणी छु भन्न चाहन्छु। र म हजुरहरूसँग धेरै केही बोल्न चाहन्न, म स्वागत मन्तव्यको क्रममा छु। म आज अत्यन्तै हर्ष विभोर भएको छु, यस अर्थमा हर्ष विभोर भएको छु। हाम्रा यस स्थानमा धेरै किसिमका कार्यक्रमहरूको आयोजना भएका छन्, तर पहिलो पटक एउटा राष्ट्रिय स्तरको ऐतिहासिक कार्यक्रमको आयोजना भएको छ। यसले मलाई हर्ष विभोर बनाएको छ। म अत्यन्तै खुसी छु। मैले अपेक्षा राखेको छु आजको यस कार्यक्रमले पर्यटनको क्षेत्रमा हामीलाई धेरै बाटो देखाउनु हुनेछ। यस क्षेत्रमा पर्यटकीय सम्भावनाहरू के के छन्, सबै कुरा सम्भव नहुन सक्छ, हुन सक्छ। यहाँ हामी धेरै कल्पना गर्न सक्छौँ पर्यटनका आधारहरू के के हुन सक्छन्। हुन सक्छ हामीसँग ऱ्याफ्टिङ नहुन सक्छ, हामीसँग बन्जी जम्प नहुन सक्छ, हामीसँग अन्य कुनै नहुन सक्छ, तर सम्भावनाहरू के के छन्? यहाँ पर्यटन सम्बन्धी अग्रजहरू हुनुहुन्छ, यहाँ हुन सक्छ रक क्लाइम्बिङको कुरा हुन सक्छ, यहाँ हुन सक्छ त्यस्तै गरिकन ट्रेकिङको कुरा हुन सक्छ, त्यस्तै गरिकन यस्तै किसिमका धेरै किसिमको सम्भावनाहरू हुन सक्छ। यस विषयमा हजुरहरूले अत्यन्तै सूक्ष्म तरिकाले हामीहरूलाई मार्गदर्शकको रूपमा हामीहरूलाई बाटो देखाउनु हुनेछ। हामी हजुरहरूलाई सधैँ पछ्याइरहनेछौँ। पर्यटनको विकासबाट यो ठाउँको आर्थिक उन्नतिको लागि सम्भव छ भन्ने हाम्रो ठम्याइ छ, तर हामी अनभिज्ञ छौँ। हामी हजुरहरूसँग सहकार्य गर्न चाहन्छौँ, हामी आतुर छौँ। म धेरै कुरा भन्न चाहन्थेँ, धेरै अग्रजहरू हुनुहुन्छ। मलाई यहाँको कला संस्कृतिको बारेमा, यहाँका गाउँठाउँका पहिचानका बारेमा मलाई धेरै बोल्न मन थियो। मैले देखिरहेको छु धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले म यसभन्दा बढी केही बोल्न चाहन्न भन्दै म मेरो छोटो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
हुन्छ, सकिसक्यो।
धन्यवाद। आदरणीय व्यक्तित्व शिबधुरी सामुदायिक होमस्टेका अध्यक्ष प्रेमबहादुर श्रेष्ठ।